धनकुटाको नाम्चेको थुम्कीमा रहेको यो आत्मा घर, यो आत्मा घरको विशेष खास चाहिँ के हो त? यसको नाम कसरी आत्मा घर रहन गयो? यहाँको स्थानीय पत्रकार र यो बनाउँदाखेरिको प्रतिनिधिलाई पनि हामीले सोधेका छौँ, सुन्नुहोस्। यस स्थानमा रहेको यो आत्मा बस्ने घर भनेको छ, यो चाहिँ खास के हो? अब यो यसरी विभिन्न सिसाहरू पनि लाएर बनाइएको छ, यसरी देख्न सकिन्छ। वालमा चाहिँ मुनि सिसा पानीहरू राखिएको छ। खास के हो यो?
यो भनेको चाहिँ यो आत्मा बस्ने घर भनिन्छ यसलाई है। यो धनकुटाको साँगुरी गढी 6 नम्बर थुम्की यो ठाउँको नाउँ है।
हजुर
यो चाहिँ 113वटा चिहान थियो यहीँ तलतिरपट्टि है। त्यो चिहानलाई चाहिँ त्यो प्रयोग गरिएका ढुङ्गाहरू चाहिँ यहाँनिर प्रयोग, त्यो जुन ढुङ्गाहरू थियो त्यसलाई चाहिँ यो चाहिँ यस प्रसिद्ध आर्किटेक्चर इन्जिनियरले चाहिँ डिजाइन गरेर बनाएको हो यो चाहिँ।
हजुर।
अनि एउटा अहिले टुरिज्मको रूपमा चाहिँ महत्त्व राखेको छ।
यो चाहिँ पहिला च्यानघारी नै थियो।
चिहान गाडी थियो टोटल सबै यो।
ए
त्यतिखेर यो उत्खनन गर्दाखेरि म आफै पनि 4-5 दिन आएर बसेर यो ठाउँ हेरेर यो बनाउँदाखेरिको पनि साक्षी हो म चाहिँ।
यो चाहिँ विशेष गरी मगर समुदायका पुर्खाहरूको सम्झनाको लागि बनाइएको रहेछ। यो एक किसिमको घर जस्तो संरचना बनाएको हो। यो पूर्वजको पुर्खाहरूलाई सम्झिने र सम्मान गर्ने एउटा सांस्कृतिक विश्वास पनि झल्काउने प्रतीक रहेको छ। मृत आत्माहरूको आफ्नो ठाउँ वा च्यानसँग जोडिन्छ। ढुङ्गा च्यान सङ्कलन गरेर बनाएको स्मारक जस्तो घर हो। यो कुनै भूत प्रेमको वास्तविक बसोबास गर्ने घर पनि होइन।